घर आएको थिएँ अनि साथीमा एटिएम गरेर अनि आएको थिएँ मिजुको चाहिँ। अब लेसी मेरो पनि होला। यस्तो रियाक्सन भएछ 3 बजे 3 घडीमा 3 बजेछ होइन। टिकटकबाट चाहिँ यदि टिकटकबाट भ्युज पनि आउनु पऱ्यो, युट्युबमा गएर सब्सक्राइब पनि लाल बटन ठोक्नु पऱ्यो कि गाइजहरू। ताल भएर बसेछ त। जस साथीको ब्लगहरू हेरिदिनु होला। हिजो कस्तो भयो नि गाइजहरू होइन। हिजो म welcome back to my new vlog. अनि बिहान बिहान चाहिँ उता घर आएको थिएँ, साथीमा एटिएम गरेर अनि आएको थिएँ मिजुको चाहिँ। लेसी मेरो पनि होला, लेसी मेरो पनि हुन सक्ला, हेरौँ। होप अब अहिले बाहिर निस्किने भन्ने सोचिरहेको, अब बाहिर गएर तेल हालेर पेट्रोल हालेर चाहिँ अनि सुसी चल्दिउँला भन्ने सोच गाइजहरू। पानीले डिस्टर्ब भएर अनि मैले फेरि एउटा भाइलाई फोन गरेको थिएँ, भर्खर भाइलाई फोन गरेको थिएँ, दाइ जाम्ला भन्ने कुरा भयो त्यो भाइले चाहिँ। अनि अहिले चाहिँ पानी परिरहेको, अनि अहिले चाहिँ कति बजेछ भन्ने चाहिँ घडीमा चाहिँ होइन, अनि लगभग 3 बज्न लागेको छ, लगभग घडीमा 3 बजेको छ। अनि भ्लग पनि गर्दैछु। अनि आएर सुतेँ होइन, चाहिँ वहीँ खाएको थिएँ माइजूका। अनि खाएर चाहिँ अनि निस्क्यौँ हामी चाहिँ 8:30 9 बजे, 10 बजे आएर ब्याङ्कमा पैसा हालेर अनि यता बाहिर निस्किनु लागेको। बाहिर यस्तो घाम लागिरहेको, घाम लागेको पानी पर्ला जस्तो गरेर चाहिँ रियाक्सन होइन है। अनि बाहिर निकाल्थ्यो होइन। अनि हिजोको साथीको कुरा चाहिँ एटेम्प कस्तो हो भने गाइजहरू म माथि नै गएर भन्छु तपाईँलाई। Let's say I tell you explain. एक्कासी पानी परेको परेको गर्छ होइन गाइजहरू। राम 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 हो हुन्छ। यस्तो रियाक्सन भएछ 3 बजे 3 घडीमा 3 बजेछ, रियाक्सन अहिले यस्तो छ पानी रियाक्सन यस्तो छ कि गाइजहरू होइन, लास्ट रियाक्सन छ होइन। अनि त्यही हो, अब भविष्यमा हुनसक्छ भन्ने कुरा हो गाइजहरू होइन। अनि टिकटकमा चाहिँ हल्का रेस्पोन्स चाहिँ गरिरहेको छ केटाहरूले होइन। बाट चाहिँ यदि टिकटकबाट चाहिँ धेरै जस्तो मान्छेले टिकटकबाट चाहिँ मेरो युट्युबमा आयो भने चाहिँ एकदम जम्छ क्या, अनि भिडियो बनाउने जोस आउँछ, मजाले जोस हानिन्छ। फेरि टिकटकमा भ्युज पनि आउनु पऱ्यो, युट्युबमा गएर सब्सक्राइब पनि लाल बटन ठोक्नु पऱ्यो कि गाइजहरू। ठोक्दै ठोक्दैन मा डाम्नाहरू। अनि लाइक ठोक्नु पऱ्यो, सब्सक्राइब ठोक्नु पऱ्यो क्या, तब कन्टेन्टमा दम आउँछ त, अनि गर्नेमा दम आउँछ। म सुतेर उठेको अहिले कस्तो भइरहेछ निद्रा चाहिँ अहिले कस्तो भएछ, आएर अनि कपडा धुनु धोइसक्नु भयो, अनि कपडाहरू पनि सब उठाइसक्नु भयो होला सायद, मेबी सुकिसक्यो होला। अनि आएर चाहिँ अनि सुतियो, अनि मोबाइल चला बस्यो, अनि यसो बाहिरतिर निस्किन्छु, अब रन पेट्रोल हाल्न निस्किन्छु सोचिरहेको, हावाहुरी लागेको छ, पानी पर्छ होला सायद गाइन। अनि त्यही ब्लग देखाउनलाई चाहिँ उस गर्न लागेको गाइजहरू, अब मेबी पर्ला जस्तो पनि छ। अनि तपाईँहरूलाई उस अहिले चाहिँ भेट्छु, अनि पानी पर्छ तपाईँहरूलाई अपडेट दिन्छु। अनि मेरो मितको ब्लग, मितको चाहिँ अब साथीको ब्लग चाहिँ तपाईँले हेरिदिनु होला गाइजहरू, माया गरिदिनु। अनि जति पनि टिकटकमा मैले भिडियोहरू हालेको छु, मैले सकेसम्म चाहिँ हालेको छु गाइजहरू होइन, तपाईँले चाहिँ हेरिदिनु होला, माया गरिदिनु, अनि सब्सक्राइब पनि ठोकिदिनु होला। यस्तै यस्तै साथीको हेर्न चाहनुहुन्छ भने म अझै इन्ट्रेस्टिङ तरिकाले चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ बनाएर यदि भयो भने चाहिँ इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ बनाएर चाहिँ तपाईँलाई हाल्नेछु। लेट्स चाहिँ अब यस्तै म जानै पर्ने अवस्था भएर चाहिँ हो, नत्र चाहिँ साथीमा चाहिँ म एटेम्प गर्ने, अरूको ठाउँमा गएर एटेम्प गर्ने चाहिँ मलाई मन थिएन, रहर थिएन कि। अनि मेरो आफ्नै मिजुको बुवाले चाहिँ रिक्वेस्ट गरेपछि बाई चान्स बुवाले फोन भए पनि मिजुले फोन गर्थ्यो होला, मिजुको नाताले पनि फोन गर्यो होला, सायद आफ्नो पर्सनल नाताले फोन गरेको भए त जाने गइन्थ्यो होला सायद। अनि उनीहरू चाहिँ अब अलि कस्तो भने तल्लो भन्नाले हामीभन्दा तल भनौँ न गाइजहरू, त्यस्तो भनौँ, नेग्लेक्ट चाहिँ नगरौँ गाइजहरू होइन। अनि त्यही हो गाइजहरू होइन। अनि जानु मन लाग्यो, अनि गयौँ, एटेम्प गऱ्यौँ। अनि एउटा चाहिँ विडम्बना के भयो गाइजहरू भने फोन गरेर हैरान गरिदियो मलाई चाहिँ घरको मान्छेले, घरको बुवा घर बस्नुभएको थियो, फोन हानेको हाने यस्तो दिमाग खराब भयो। त्यो दिनमा फेरि डाटा पनि सिद्धिएको, एमबी पनि सिद्धिएको होइन। अनि फोन हानेको हाने हानेको हानेको गऱ्यो। अनि मलाई पनि मजा लागेन क्या, जाँदाखेरि त रमाइलो रमाइलो भइरहेको थियो, मनमा चाहिँ फिलिङ भइरहेको थियो होइन। अनि भाइहरू भेट्दा ओहो ब्लगहरू हो कि क्या भनेर मनमा फिलिङ भइरहेको थियो, फिलिङै अलिकति ठिक भयो। जसो तसो गरेर मैले ब्लग चाहिँ बनाएको छु गाइटा हो होइन। तपाईँहरूले चाहिँ भिडियो चाहिँ हेर्नु होला है त, अगाडि भिडियोमा चाहिँ हेर्नु होला। ल अहिले पानी पऱ्यो भने चाहिँ तपाईँहरूलाई ब्लगमा देखाउँछु है त।
पानी परेको होइन, सुन्नु होला है, पानी परेको होला, ढोकाको विन्डोबाट पानी परेको ढोकाको ग्लास पनि भएको।
अहिले चाहिँ 5 बजेर 5:45 भन्नु लागेको छ है। फेरि देखाउनु लागेको बत्ती बल्यो सेतो लाइट बल्यो गाइजहरू होइन, लाइटमा। अनि एकछिन टिभी हेरेर बसेको थिएँ, अनि योसँग चाहिँ कुरा गर्नै सकिन्न क्या गाइज, दिमाग ह्याङ छ। मैले कोसिस गर्न खोजिरहेको छु ब्लगमा चाहिँ होइन गाइजहरू होइन, माया दिनु होला, यस्तै यस्तै माया दियो भने चाहिँ म कन्टिन्यू हाल्छु भन्ने सोचिरहेको छु। आज पनि निस्किन्छु खाना खाएर, अहिले आउने जानुपर्ने रहेछ गाइजहरू, पानी परिहाल्यो, 2-3 बजे जाने अनि हल्का राउन्ड हानेर आउने भन्ने सोचिराखेको। आकाश परिहाल्यो गाइजहरू, अनि ब्लग पनि एन्ड गर्नु पऱ्यो होइन, अघिको पानी परेको गाइज होइन, सही हो केटा हो, त्यो ताल परिसकेको छ। अनि ब्याट्री पनि चार्ज गरेको छैन होइन, एज वेल अहिले चाहिँ यस्तो छ मौसम चाहिँ होइन, सही हो। यो ताल भएर बसेछ त, पुरै ताल भएर बसेछ त गाई है, ताल भएर बसेछ त। बन्द भएको हो कि पानी जाँदै नगएको हो गाइजहरू, बन्द भएको त हो गाइजहरू। अब यहाँ चाहिँ पुरा ताल गाइजहरू जानुपर्ने झर्नु पर्ने जस्तो लाग्थ्यो त पानी त, किन झ ब्लग चाहिँ म यहाँ इन गर्न लागेको माछालाई ब्लग चाहिँ म यहाँ इन गर्न लागेको गाइजहरू होइन। कस्तो माछा पुच्छे दामी देखिन लाग्छ त हो माछा, देखिसक्यो देखिसक्यो गाइजहरू, अलिअलि अलिअलि देख्न खोजेको छैन गाइजहरू होइन। अनि जस साथीको ब्लगहरू हेरिदिनु होला। हिजो कस्तो भयो भने गाइजहरू होइन, हिजो म के अरे हिजो मैले युट्युब एपमा गएर चाहिँ अपलोड गरेको थिएँ है। अनि अपलोड गर्दा गर्दै अनि ठ्याक्क मान्छेहरू धेरै थियो, मान्छेहरू धेरै भएपछि अनि वाइफाई चलाइदियो, धेरै मान्छेले वाइफाई चलाइदियो भने अनि स्लो भइदिन्छ अनि चल्न गाह्रो हुन्छ होइन। अनि त्यसपछि भिडियो चाहिँ डिलिट गरेँ, मोबाइलको उसबाट चाहिँ भिडियो डिलिट गरेँ होइन। कस्तो बाइचान्स त्यो भिडियो चाहिँ युट्युबमा अपलोड भएर पसेको रहेछ क्या। मलाई एकदम खुसी लाग्यो होइन, यो भिडियो अपलोड भएन भने चाहिँ म चाहिँ के गर्ने होला कसो गर्ने होला भन्ने मनमा सोचिरहेको थिएँ कि गाइजहरू। अनि फाइनल्ली भिडियो चाहिँ अपलोड भइदियो, प्रोसेस भइदियो होइन, सब कुरो भयो अनि एकदम खुसी लाग्यो। अनि thank God, कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ, भिडियो अपलोड नहुन्जेलसम्म भिडियो डिलिट गर्न नहुने रहेछ भने चाहिँ। हिजो मलाई कस्तो भएको थियो भने आएको थियो अनि तलबाट झर्दा झर्दै गाडीमा आउँदाखेरि एकदम टाउको घुम्थ्यो, अनि बाटो नि यस्तो र सर्प जस्तो घुमेको घुमे घुमे यस्तो घुमेको घुमेको थियो कि बाटो चाहिँ। अनि त्यही बाटो घुमेको भएर चाहिँ अलिकति अप्ठ्यारो गाइजहरू होइन। अनि टाउको दुखिरहेको थियो, अनि चाहिँ भोक लागिरहेको थियो, अनि त्यसपछि अनि खान्छु भनेर सोधेको मान्छेहरू गइ गइ गयो, फेरि भन्न नि अप्ठ्यारो लाग्यो होइन। त्यही भएर चाहिँ ब्लग पनि यहाँ इन गर्छु होइन। जस thank God त्यसरी भयो। मैले पनि कहिले पनि एकचोटि ब्लगमा चाहिँ तपाईँलाई भनेको थिएँ भिडियो डिलिट गर्न नहुने रहेछ, गर्नुभन्दा अगाडि चाहिँ तपाईँले भिडियो राखेर गर्नुपर्ने थियो, त्यो बेला त्यो अफ भयो क्या। अनि जब भिडियो अपलोड गरेर प्रोसेस गरेर हालिदिइसकेपछि अनि बल्ल तपाईँले प्रोसेस गर्नुपर्ने रहेछ गाइजहरू होइन। अनि त्यही भएर चाहिँ म यहाँ इन गर्न गइरहेको छु होइन। अनि आज चाहिँ पानी परेको छ, माछापुच्छ्रे पनि देखेको छ होला, हल्का देखियो भने चाहिँ गाइजहरू त्यो चाहिँ क्लिक गर्छु होला सायद होइन। तर पनि अहिले बर्खाको सिजनमा चाहिँ हुन्छ भने अब मैले 2 बजेतिर निस्किन्छु भनेर सोचेको थिएँ होइन, 2 बजे निस्किन्छु अनि ब्लग बनाउँछु अनि भाइलाई नि भोगेर चाहिँ अनि ब्लगमा जाने भन्ने सोचिरहेको थिएँ होइन, मोटो ब्लगमा सोचिरहेको थिएँ। अचानक पानी परिदिइहाल्यो, अनि पानी परेपछि अनि केही गर्नै कुरै भएन कि आएन गाइजहरू होइन। अनि ब्लग पनि म यहाँ इन गर्नु गइरहेको छु होइन। अहिले चाहिँ धेरै जस्तो कन्फिडेन्स चाहिँ लेभल चाहिँ बिल्डअप चाहिँ भएको माथि चाहिँ, अनि त्यही भएर चाहिँ ब्लग चाहिँ म यहाँ इन गर्न गइरहेको। अझ भिडियो लाइक गर्नु, प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ च्यानल सब्सक्राइब गर्नु होला। And till then love it.